राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रवादी दल र शक्तिहरुलाई एकबद्ध हुन आह्वान गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै थापाले जनताले अहिले विकल्प खोजिरहेको अवस्थामा राष्ट्रवादी शक्तिहरू एकबद्ध हुनुपर्ने भन्दै एकताका लागि आह्वान गर्नुभएको हो। उहाँले विगतका त्रुटि कमजोरीहरूबाट पाठ सिकेर नयाँ ढंगले बलियो वैचारिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रवादी भन्ने दलहरूले आत्मसमीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले कांग्रेस एमालेको विरुद्धमा जनता उत्रिएको देखिए पनि उनीहरूकै पक्षमा मत दिन जनता बाध्य भएकाले नयाँ शक्ति आवश्यक रहेको उल्लेख गर्नुभयो। एकताको पूर्व शर्त आत्मीयता भएकाले विगतमा भएका कमी कमजोरीहरूलाई दोहोर्याएर एकता हुन नसक्ने उहाँको भनाइ छ।
राखेका छन्, तर राष्ट्रवादी दल र शक्तिहरू त्यो विकल्पको रूपमा देखा पर्न सकेका छैनन्। त्यसकारण विगतका त्रुटि कमी कमजोरीहरूबाट पाठ सिकेर विगतमा सबैबाट गल्तीहरू भएका छन्, मबाट पनि गल्ती भएको छ, हाम्रा कमी कमजोरीहरू छन्, ती सबै कमी कमजोरी र गल्तीहरूबाट पाठ सिकेर काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा बलियो वैचारिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणका निमित्त सम्पूर्ण राष्ट्रवादी दल र शक्तिहरूलाई एकताबद्ध हुनका निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले दुईवटा समसामयिक विषयहरूमा आफ्नो धारणा राखेँ। स्वयं राष्ट्रवादी भन्ने दलहरूले आत्मसमीक्षा गर्नुपर्दछ, किन यस्तो अवस्था आयो? विडम्बना देखिन्छ नि, जहाँ जाऊ काङ्ग्रेस र कम्युनिस्टको विरुद्धमा जनता उभिएका देखिन्छन्, तर फेरि उनीहरूलाई नै चुनावमा जिताइराखेका छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी शक्तिहरूको कमजोरी देखियो नि, त्यो कमजोरीलाई चाहिँ निराकरण गर्ने क्रममा मैले एकताको निमित्त आह्वान गरेको हुँ। ढिलो गर्नु हुँदैन, समय कसैलाई पर्खिँदैन। एकताको पूर्व शर्त भनेकै के हो भने आत्मीयता हो। विगतमा हुनसक्छ मबाट पनि केही कटु शब्दहरूको प्रयोग भयो होला, कमजोरीहरू भयो होला, अब त्यही कुराहरू दोहोऱ्याएर कटु शब्दहरू प्रयोग गरेर एकता हुन सक्दैन। अहिलेको समयको माग एकता हो। एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हेर्नुहोस्, जनतालाई दिनैपर्छ हामीले। त्यो दिनको निमित्त म व्यक्तिगत रूपमा मन वचन कर्मले।
उहाँले विभिन्न प्रकरणमा भइरहेको अनुसन्धान लम्ब्याउने काम भएको र प्रहरीले पक्राउ गरेकाहरूलाई मानसिक तनाव दिने काम भएको आरोप समेत लगाउनुभयो।